र आजको यो 48औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी ऊर्जा तथा जलस्रोत सिंचाई मन्त्री आदरणीय सीता शर्मा चौधरी प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि लगायत यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा आजको यस कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ र आजको यो कार्यक्रम अत्यन्तै राम्रो तरिकाले अगाडि बढिरहेको छ र पक्कै पनि आज सुरुमा आउँदा अभिभावकज्यूहरूको एकदमै न्यून उपस्थिति देख्दा के यस्तो भइरहेछ भन्ने लागेको थियो, तर पछि भए पनि सम्पूर्ण धेरै अभिभावकहरू उपस्थित हुनुभएको छ। यो उपस्थितिले गर्दा पनि के लाग्छ भने अब आफ्नो बालबालिकाहरूको पढाइ अवस्थाहरू सुधार गर्नको लागि हामी जागरुक हुनुपर्छ भन्ने सोचमा अभिभावकमा आइसकेको कुरा मलाई लागेको छ। पक्कै पनि विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिको लागि विद्यालय र शिक्षकहरूले मात्र प्रयास गरेर हुँदैन, त्यसको लागि अभिभावक पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थीहरूको बिचमा एक आपसमा समन्वय भयो भने मात्रै अवश्य पनि विद्यार्थीहरूको पढाइ लगायत हरेक अतिरिक्त क्रियाकलापमा पनि अघि बढ्न सक्छन् र हामीले अघि बढाउन पनि सक्छौँ। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विद्यालयको विभिन्न कार्यक्रममा मात्रै होइन, आज अत्यन्त खुसी लागेको छ विभिन्न ठाउँका विभिन्न क्षेत्रका अभिभावकहरूलाई पनि सम्मानित गर्नुभएको छ। यसले पनि अभिभावकहरूप्रति एउटा ऊर्जा पैदा भएको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा मात्रै नभएर विभिन्न समयमा सकिन्छ 1 महिना, 2 महिना, 3 महिनामा विद्यालयमा आएर आफ्ना विद्यार्थीहरूको अवस्था के कस्तो छ त्यो अवस्था सम्पूर्ण सर म्याडमहरूसँग बुझ्ने र घरमा भएको अवस्था पनि यहाँ जानकारी गराउनु भयो भने अवश्य पनि विद्यार्थीहरूको भविष्य निर्माण गर्नको लागि सम्पूर्ण तयार भइसकेपछि विद्यार्थीको भविष्य निर्माणको लागि अत्यन्त सहज हुने कुरा हुन्छ। त्यसैले आज यस 48औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा यस विद्यालयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सम्मानित हुने शिक्षकहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू लगायतलाई धेरै धेरै बधाई दिन चाहन्छु र आजको यो कार्यक्रममा उपस्थित भएर आफ्नो महत्त्वपूर्ण समय खर्चिनुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई र अभिभावकज्यूहरूलाई पनि शुभकामना दिन चाहन्छु र यो वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिपक पोख्रेल सर।